डुम्रे बजारबाट कल्लेरी जानको लागि चामल प्याक हुँदैछ गाडीमा।
Sini Sabali Anama.
ครับ โอเค
Yep. Okay. Good, good. Nepal.
เนปาลโอเค เนปาล
Nepal. Yeah.
Nepal, Nepal या Nepal.
เนปาล
यहाँबाट चढेको गाडी एक्कासी जंगलमा लगेर रोकियो। रोकिएपछि यस्तो भयो।
जंगलको बिचमा आएर गाडी रोकियो। पिलक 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 पिलक, जाम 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 गुरुजी जाम जाम, पिलक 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 हो पिलक।
तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ थाइल्यान्डको पहाडको फेदीबाट। थोङ फाफुम भन्छ यो ठाउँ चाहिँ, थोङ फाफुम। त्यो ठाउँबाट चाहिँ आज हामी जाँदैछौँ पिलोक। खास हाम्रो यात्रा हिजै हो, तर हिजो चाहिँ गाडी छुटेको कारणले गर्दा जान सकिएन र यहीँ बस्यौँ। आज चाहिँ हामी गाउँ जाँदैछौँ पिलोक। पिलोक चाहिँ यस्तो बवाल बवाल भिडियो आउँदैछ नि, यो भिडियो पिलोकमै पुग्नेछ, तपाईँहरू अन्तिमसम्म बस्नु होला। पिलोकबाट चाहिँ बवाल बवाल भिडियो आउँदैछ। गाउँ पनि हो प्रोपर, र नेपाली सुरुमा आएर बसेको, नेपाली भाषीहरू सुरुमा आएर बसेको ठाउँ पनि हो भन्ने सुनेर हामी त्यता लाग्दैछौँ। त्यहाँ चाहिँ ठुलो गाडी पाउँदैन, यस्तै सानो गाडी पाउँछ। अब यस्तै गाडीमा हाम्रो यात्रा हुन्छ। कस्तो गाडी भने यस्तो के पिकअप टाइपको यहाँको। अनि अब यस्तो गाडीमा हामी जान्छौँ। 11 बज्यो, 11:30 बजीतिर छ भन्ने सुनेको छु। अब यसैमा चढेर जानुपर्छ। कुन हो गाडी भनेर हाम्रो बजैलाई सोधेको छु पिलोकको। अनि बजैले लिएर जानुभयो। उहाँलाई सोधेको, म देखाइदिन्छु कमान भन्नुहुन्छ।
นี่เดี๋ยวไปจะไปอีกสองนะอีแขกของตรงเนี้ยยูสต็อก เยลโล่สองแถวไม่รู้อ้าวนางข้ามาถามหนูได้ยังไงหนูไม่รู้ ฮะ
पिलक पिलक ए ओके ओके ओके।
ยูซิดาวซิดาวโอเค ซิดาว สองแถว yellow stop go to ปีล็อก
अब पिलकको गाडी यो चाहिँ होइन, पिलकको यहाँ आउँछ अरे। 2 20
20, 20, 20, 30 o'clock go to ปีล็อก Yeah.
20 30
11
12:30 11:30 11:30 30 minute later.
11:30 ใช่ นี่นะนั่นน่ะ yellow สอง แถว
Yeah, okay, this one Pilok. Okay, yeah, okay. Pilok. Yeah. कति बुढा बुढा पनि काम गर्नुहुन्छ हेर्नु न, यति बुढो हुनुहुन्छ उहाँ, कति बुढो हुनुहुन्छ, तर काम आफ्नो काम ट्याक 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 गर्दै हुनुहुन्छ। ओके ओके ओके, पिलकको गाडी आयो है, गाडी आयो। पिलक पिलक, ओके, पिलकको गाडी आयो, फाइनल्ली आयो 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 केटाहरू आयो, पिलकको गाडी आयो।
ครับครับ
कस्तो छ भने यी यसरी बसेर जाने हो, च्याट। अब रमाइलो हुन्छ क्या खुल्ला गाडीमा यसमा बसेर यी दाजुले चलाउँछन् पिलक।
I come back. For the morning, I go, I come back here.
ओ पिलक बाजे बिहानै पिलक पुगेर आइसक्यो।
Yeah. Okay, okay, go.
ओके ओके, thank you. बाजे त पिलक पुगेर आइसकेछन् बिहानै। ओइ बाजे त पिलक पुगेर आइसकेछन् बिहानै। अनि हामी चाहिँ अब बसमै जाने भन्ने भयो। बिहान खै के भने जाँदैन अरे भने के भने एउटै रहेछ। अनि बाजे इन्ताङ जाने कि के भने हामी चाहिँ पिलक भनेर बस्यौँ। चामल सामल यहीँबाट जाँदो रहेछ पिलकलाई, दुईवटा बोरा चामल ट्याक्क लिएर आउनुभयो। बस्नलाई चाहिँ गाउँको गाडी हुन्छ नि, सामान जति भर्ने अनि छता बस्ने जस्तो त्यस्तै हुँदो रहेछ। आलु प्याज स्याज सबै जाँदो रहेछ। यो बाबैको हो बस चाहिँ। ए कस्तो राम्रो प्याकिङ के सिस्टम त यस्तो हो नि त। सिस्टम हेर्न कति राम्रो प्याकिङ, बोरा बोरामाथि पनि प्लास्टिक हालेर ट्याक्क प्याक भयो। अब त्यो फुटेन नि त, डर भएन। कस्तो सही लाग्यो। गाउँ जाने चामल है साथीहरू, यो चाहिँ भानुबारा कल्लेरी जाने चामल हो। डुम्रे बजारबाट कल्लेरी जानको लागि चामल प्याक हुँदैछ गाडीमा। म चाहिँ ठिक्क सिट छेउको सिट समातेँ, यहाँ बसेर भिडियो सिडियो पनि खिच्न सजिलो होस् भनेर।
अब पिलोक जाँदैछौँ। यता पछाडि दाजुभाइहरू हुनुहुन्छ, छेउमा बस्यो।
กาแฟ กาแฟ กาแฟ
कफी अलरेडी के भन्छ कति बजी जान्छ भने सेनी आज सबैलाई
โอเคโอเค
भाषा डेन्जर हान्दैछ अहिले।
सिनी सबले अनमा क्याप।
ครับ โอเค
क्या
Okay, good good.
พูด เนปาลโอเค เนปาล
Nepal Nepal या Nepal
Nepal Nepal या Nepal
เนปาล มาจากอีตอง เนาะเนปาลในอีตองเยอะ
मजा इताङ या Nepali good good.
พูดเนปาล
Nepal good.
ल, संसारमा भाषा भनेको इसारा पनि हो है।
1 2 3 4 5
अरे 1 2 3 4 5 अरे नेपाली 1 2 3 4।
5 1 2 3 4 5 या या
9 10
10 9 10।
बुढा मान्छे त के हो?
เอาก่อนเพื่อนเยอะ
Okay okay okay, let's go let's go.
कसरी
बुढालाई let's go भन्दैछ।
1 2 3 4 चाहिँ कसरी भन्नुभयो त?
त्यो त नेपाली बस।
เนปาลเรียนหนังสือด้วยกันแต่ก่อน เนปาลเยอะ อยู่ นั่นก่อน
ओके, Nepali छ नि त्यता
नेपाली उता माथि छ है भन्नुभएको, उहाँको गाउँतिर चाहिँ नेपाली
เนปาลบางกอกไปอยู่บางกอกหมดละ
बाङकक।
ลุงครับมีของฝากไปจ้องครับ ของ ร้านหมู
อะไร เยอะป่ะ
अब हामी जान्छौँ यस्तै बसमा बसेर, त्यो बोलेरो टाइपको बस के पछाडि हुन्छ नि सामान सामान हाल्ने ट्याक्क, अनि त्यसैमा चाहिँ सिट जोडेर
หมู่แล้วห้องไง
ผู้หญิงผู้สวยอะ ที่ร้าน หมู ฝาก
अनि ट्याक्क एकछिनमा बसेर जाने हो। अलिकति अहिलेसम्म त बजारमै छौँ, अब पुग्छौँ टोटल्ली गाउँ। यो माथि बादल सादल लागेको देख्नुभयो नि, यस्तै यस्तै पहाड उक्लिएर जाने हो। बहुतै टाढा छ। यो गाडी हेर्दै थाहा हुन्छ कि यो गाडी हिमाल चढ्ने गाडी जस्तो छ। अब यात्रा चाहिँ धन्नै धन्नै हिमालकै जस्तो हुन्छ है, बरु जाडो पो हुन्छ कि थाहा छैन, कपडा छैन।
ไอ้ของเราขึ้นไม่เท่าไหร่ครับ
सुरु हुन लाग्यो यात्रा।
โค้งแต่ละโค้งกินเรียนก็จะจ้าง กันเอง
गाडीमा बस्दा बस्दा निन्द्रा लागेर आमा दिउँसोको घाममा 11:30 बजे गाडी जान्छ भनेर 11:30 बजे आएर चढेको, बज्यो 12:30 12:45 हुन लाग्यो। अब गाडी हिँड्यो। यस्तो गाडीमा जाने हो हामी चाहिँ, यस्तो गाडीमा स्वाट्ट बसेर चिटिक्क परेर ल थुङ के अरे होइन
टेक्नोलोजिया
थुङ फाफुङबाट चाहिँ लाग्यो। धन्नै धन्नै निन्द्राले निदाउनै आँटिसक्यो। ल पिलक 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 जाम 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 गुरुजी जाम जाम पिलक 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 हो पिलक। यो चाहिँ पेट्रोल पम्प, पेट्रोल हाल्ने साथीहरू 2 मिनट
ไปผิดที่หาไม่เจอ
यतापट्टि हिँडेर 2 मिनट आउने ठाउँमा चाहिँ पेट्रोल पम्प रहेछ। अब पेट्रोल पम्पमा पेट्रोल हालेर लगभग दरै हिँडिन्छ। यहाँ गर्मी छ, माथि जाडो छ कि जस्तो लागिरह। पेट्रोल हाल्ने दाइ
हामीलाई हेर्दै हाँस्दैछन् क्या उहाँहरू।
साथीहरू हाँस्दैछन्। हामी आएको ठाउँमा चाहिँ ऊ पर हेर्नु त कस्तो मन्दिर रहेछ यार डाँडोमा। S24 अल्ट्राको कमाल चाहिँ यो हो है साथीहरू। यो मन्दिरलाई उस्तै पऱ्यो भने मैले यहीँ लिएर आइदिन्छु कि।
ง่ายกว่า แล้ว ถ้าเกิดว่า ยังไม่รู้ ว่าอยู่ ห้องไหน เรา จะไปแจ้งวัน เวลาเรื่องไฟได้ยากเพราะว่าบางที่พัก แต่ละ ที่พักอะ วันเวลาไฟมันจะต่างกันอย่างเช่นว่าหน้าหมู่บ้านกับหลังหมู่บ้านอะ ไฟ จะสลับ แล้วบาง ที่เขาก็ จะ ปั่นไฟให้แล้วก็เขาจะปั่นไฟให้แล้ว แต่แบบบางที่ก็ปั่นให้
यो चाहिँ हामी आएको ठाउँ हो। यस्तो छ बाटो, लाग्दैछौँ पर। पसलहरू सानसानो पसलहरू बाटोमा, गाडी लाग्ला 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 जस्तो अवस्था। पहाड लाग्दै गर्दाखेरि चाहिँ बाटो कस्तो छ भने नि तपाईँको दाङ कटे पछाडि नेपालगञ्ज जाने बाँके बर्दियातिरको जस्तो स्टाइलको याद आउने बाटो छ। जङ्गल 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 जङ्गल, अनि बाटो चाहिँ एकदमै स्ट्रेट छ। हामी यात्रा गर्दैछौँ। माथि चाहिँ कुहिरो चिसो सबै कुरा, अनि बस्ने ठाउँ पनि एकदम सिलेक्टेड त्यस्तो छ। अब जाम जाँदै गरौँ, के के हुन्छ हेर्दै गरौँ, बस्दै गर्नु होला। हेर्नु न बाटो कस्तो बवाल छ, हेर्दै हेर्ने बवाल मजा आउने। केही समय हिँडेपछि यस्तो पिचको बाटो सरर हिँडेपछि एउटा स्टप जस्तो आयो, बस स्टप भनौँ न
यहाँ बसेर जाउँ क्या अन्तिममा।
जाँदा। अनि यहाँ साथीहरू हामी कतिजना छौँ, लगभग 4जना 8जना 9जना जति छौँ। आयो सानो त्यो भन्छ नि जस्तो यसो बस ल्याएर रोक्ने, हल्का चिया पानी गर्ने टाइपको क्या, तरकारी सरकारी पनि बेच्न राख्दो रहेछ। यस्तो बजार आयो, के के पाइँदो रहेछ यार, तामा सामा पनि हो क्या, फर्सी सर्सी के के रहेछन् कि सब रहेछ यहाँ। अनि सानो स्टपपछि एक सेकेन्ड पनि गाडी चाहिँ बन्द गरिहाल्दो रहेछन् सोल्टीले। लगभग 20 सेकेन्ड जति गाडी स्टार्ट अफ गरेर अनि फेरि लिएर आफ्नो बाटो सुरु भयो। यो पहाडलाई अलिअलि छोडिँदैछ, हामी पुरै जाँदैछौँ, पुरै हिमाल। अब हिल साइड भनेको हिमालय त होला नि होइन, पहाडको टप टपमा हामी जाँदैछौँ।
कहाँ पुगिन्छ हेर्दै गरौँ। बस्ने ठाउँको पनि अत्तोपत्तो छैन, खाने चिजको पनि अत्तोपत्तो छैन, यात्रा चाहिँ जारी छ है, हेर्दै गर्नुहोस् ल। आइया यहाँ चाहिँ स्टप रहेछ। ओहो घाम कता छ हौ, टाउकोमा चाहिँ घाम रहेछ, मोबाइल यता छ। हाम्रो गाडी चाहिँ यहाँ रोकियो। अब यहाँ केही खाने होला, खाना खाने जस्तो ठाउँ टाइपको रहेछ। अब केही कचाकुचो खाने होला। हाम्रो ड्राइभर यिनै बाबै हुन्, गुरुजी। अनि हामी चाहिँ यहाँ यस्तो ठाउँमा रोक्यौँ। हेरौँ न ठ्याक्कै यो राम्रो चाहिँ सुन्दर चाहिँ सुन्दर छ होइन, चिटिक्क परेको हरियाली ग्रिनरी चाहिँ बबाल। तर यसो हेर्दाखेरि चाहिँ नेपालकै गाउँहरू जस्तो, गाउँ जाने बाटोहरू जस्तो, तर बाटो चाहिँ कस्तो राम्रो के हेर्नु न, गाउँ गाउँ उक्लिँदै गरेको बाटो पनि यस्तो दामी पिच छ कि, कस्तो क्वालिटीको पिच छ। यसै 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 हुँदै यता जाने होला कि यता जाने हो थाहा छैन है। यी यहाँ लेखाएर छ, हामी राइटै जाने रहेछ। यो वन पिलक लेखेर, पिलक हो हामी जाने चाहिँ। यहाँ वन पिलक, वन राई लेखेर पिलक जाने चाहिँ यता रहेछ। अरे नेसनल पार्क पनि रहेछ यहाँ, थोङफाफुम नेसनल पार्क पनि यतैबाट जाने रहेछ। हेर्नु त अब जङ्गल जङ्गल हुँदै हाम्रो यात्रा हुनेछ। गाडी हल्का हल्का गाडी लागे जस्तो भइसक्यो है। अनुहार हेरेर थाहा पाइसक्नु भयो होला नि मेरो अनुहार डल भएको। हाम्रो गुरुजी चाहिँ यता जानुभयो, यता के पाइन्छ हेरौँ त। गुरुजी इधर के छ यता? अन्डा यहाँ यता नि रातो पाइँदो रहेछ।
ลง
या या ओके पिलक
ปิล็อกไม นิ่ง โฮมสเตย์
homestay okay.
ปิล็อกไมนิ่ง
ओ के खाने त अब? What is this? Grape flavour. Okay, one one. नाचेको नाचै छु त म त।
มาจากเนปาลโน่น
แขกเหรอ ไม่เนปาล
ผมว่า พูด เปลี่ยนนะผมพูดไม่เป็น
Nepal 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 Nepal.
อินเดีย ไอ้นั่น น่ะไอ้นั่นน้ำแข็งละลายลงมาน่ะโอ้โหบ้านพังแย่เลย
आमै के भन्छन्, के खान्थ्यो यार अर्को?
ไอ้ทานน้ำแข็งบนเขาอ่ะ พังลง มาใส่บ้านน่ะเต็มเลย
ब्लुबेरी, यो यो त्यो त्यो यो
คนเนปาลก็ไม่อยู่แล้วไปอยู่กรุงเทพกันหมดเลย แบงคอก
อินเดีย
ब्याङ्कक।
ไปอยู่กรุงเทพกันหมดเลยไปอยู่นี่หาแร่ขุดแร่ แร่นี่ก็มี
ए ओके ओके ओके। त्यो सुन छान्ने के के भन्दैछ? How much, how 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 भनेर बुझ्नु।
22 22 22บอกไม่ถูก
How
บอกไม่ถูก
22. Okay okay okay. कति पऱ्यो त्यसको भनेको 22।
ทู
ओके
12 22
เขียนให้ครับ
यति। या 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 22 दुइटाको 22 को यसो जुस सुस चिरिप्प पारेर
อันนี้ ห่อเท่าไหร่
12
डलर जति चाहिँ सक्छु पहिला म। Wait, 1 2 3
3 4
4 5 5 10 11 12 30 just 10 12.
1 2 3 ไม่พอ 10 บาท
เจริญแล้วประเทศเนปาลเจริญโอ้โห
Wait wait. यस्तै काचाकुचो जुस सुस खाने बाटो लाग्ने।
अरू कुरा त्यस्तै हो। म त्यो अन्डा खाला, म चाहिँ सक्दिनँ। दामी छ तर
मन पर्दैन मलाई त, हेर्दै मलाई किलकिल लागेर नखाएको।
पिटाङ पिटाङ ला यही खाने हो। दामी छ तर। अब हामी एकछिन यहाँ बसेपछि हाम्रो ओ यहाँ त तुलसीको मोठ, तुलसी,
यो चाहिँ अङ्गुर फ्लेभरमा हुँदो रहेछ।
तुलसी भेट्यो नि त हो।
कोक चाहिँ लिन यार, कोक।
त्यही लिएर आएको हुन्छ।
यसलाई दिउँ खा भने खान्छस्? खान्छस्?
त्यो दे, म खान्न। यसले नि खान्छ। तँलाई के भयो?
เพราะถึงปากทางมาได้นะเดี๋ยว
यसलाई मन परेन्छ। किनो किनो कालो अन्डा के हुँदो रहेछ त्यो? हेर्दै किलकिल लाग्यो कि के?
कालो अन्डा You eat no problem.
किलकिला ओ यसमा चोक्टे चोक्टे खा।
मैले त आइडिया लगाएँ नि त, किन अन्न फाल्नु होइन? हो कि त? मैले अब भिडियो खिचेँ कि उहाँहरूलाई
त्यो त सही हो। यसलाई चाहिँ खान मन लागेन अरे भिडियो खिच्यो, अन्डा कालो कलर कालो भयो नि त त्यो। त्यो चाहिँ खरानी सरानी केमा उमालेको त्यस्तो हुन्छ क्या। ओइ हिँडिसकेछ गाडी, धन्नै धन्नै पछाडि नै म।
กับพงกับเพราก็ไม่มีให้เลยเยี่ยมมาล้วนๆเลย
यिनीहरू हामीलाई हेरेर हाँसेको हाँसै छन् सबै, किन हाँसे थाहा छैन।
अनौठो लागिरह होला यिनीहरूलाई के के।
मैले चाहिँ एउटा अन्डा त्यहाँनिर पकाउनु लाग्यो, अनि अन्डा चाहिँ म नखाने भनेर उसलाई दिएको, खोइ किन हाँसे थाहा छैन। हाँस्न चाहिँ खितिङ हाँसिरहेछन्।
डाइनोसरको अन्डा लिएर आएछ यसले, अनि
यसलाई राम्ररी भनिदिउँ न किनभने होइन।
भन्दैन त्यो कलर। जङ्गलको बिचमा आएर गाडी रोकियो, अनि यिनीहरू हाँस्न थाले, के गरे पनि थाहा छैन।
ए ओ कुदो कुदो
अइया केही समय उकालो र टर्निङै टर्निङको बाटो आए पछाडि हामी आइयो एउटा डाँडामा। यो चाहिँ भ्यू पोइन्ट रहेछ। यहाँबाट चाहिँ लगभग लगभग कस्तो ठाउँ आइयो भन्ने पनि देखिन्छ। हेर्नुहोस् है, हेर्नुहोस् त कस्तो ठाउँ आइयो। अब पानी हुस्सु सबै कुरा छ यहाँ। कति हाइटमा आइयो हेर्नु त जङ्गल। रुख चाहिँ फेरि सबै गाउँतिर हाम्रैतिर पाइने खालको रुखहरू छन् है यहाँ चाहिँ। यो पनि पाउँछ, यो पनि पाउँछ, नामहरू चाहिँ सबैको थाहा छैन मलाई। अनि तल तल रुखहरू यिनीहरू सबै नै पाउँछ नि त प्रायः। यो चाहिँ के रहेछ कुनि, चिलाउने जस्तो, चिलाउने त होइन यो दाना चाहिँ चिलाउनेको दाना जस्तो। पानी पऱ्यो यहाँ चाहिँ, पानी पनि पर्ने, अब पानी दह्रो पर्छ अरे। हेर्नुहोस् है कस्तो ठाउँ छ यहाँ, यस्तो ठाउँ छ क्या। हेर्नुहोस् है, गुरुजीले ल्याएर रोक्नुभयो, पानी पऱ्यो। ए डाँडाहरू त हामीभन्दा तल छ अहिले त। हेर्नु त, ए कत्रो हाइटमा आयौँ यही यो बाटो, यही हुँदै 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 यहाँ तल हेर्नु न ताल, पोखरा जस्तो लाग्ने क्या हेर्दाखेरि चाहिँ, ट्याक्कै पोखरा स्टाइलको, पोखरा माथि सारङकोटतिरबाट हेरेको जस्तो। पानी पर्दैछ।
ठाउँ जस्तै रहेछ, तर अब राम्रो कुरा हेर्नु है।
यहाँ फोटोसोटो खिच्दै हुनुहुन्छ हामीसँग आएको साथीहरू पनि, दुईजना चटक्क दिदीभाइ जस्तो लागिरहेको मान्छे चाहिँ। अब ट्याक्क फोटो हान्दै हुनुहुन्छ चिटिक्क। अनि यताबाट चाहिँ तल देखिन्छ पुरै चटक्क। हेर्दा हेर्दै पानी पऱ्यो दह्रो। अब यो पानी पानीमा जाने हो यो रास्ता, यो बाटो हुँदै।
जब ठुलो पानी पर्न थाल्यो त्यसपछि हामी जाने बाटो नै ब्लक भयो। अब यहाँबाट हामी जाने ठाउँै छैन। यो मेन बाटोमा नै यति ठुलो पानी आइसकेपछि हाम्रो गाडी जान नसक्ने अवस्था रह्यो। अर्को भिडियो अझै विशेष छ, तपाईँ हेर्दै जानुहोला। यस्तै यस्तै यात्रा तय भएको छ। अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला।
तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि।